नमस्ते।
नमस्ते।
उहाँ सरोज केसी, 23 years, male from Koteshwor हुनुहुन्छ। उहाँ चाहिँ पाइल्स र आइबिएसको समस्याहरू लिएर आउनुभएको थियो। उहाँ कसरी आउनुभयो यहाँ यो हस्पिटलसम्म र ट्रिटमेन्ट गरेर हामी कहाँबाट कस्तो हुनुभयो, त्यो उहाँकै मुखबाट सुनौँ है त।
अब लगभग समथिङ लङ टाइमसम्म चाहिँ म बाहिर लगायत तपाईँको इन्डियामा समेत गएँ उपचार गराउनलाई। विगत 4 वर्षदेखि चाहिँ यो समस्या हो मेरो। तपाईँको सुरुमा त्यति खासै आफूले केयर गरिएन आफ्नो केयर, अनि अलिकति केयरलेस भइसकेपछि अब समस्याहरू बढ्दै गयो होइन। अनि तपाईँको चाहिँ हरेक ठाउँमा उपचार गरेँ मैले धेरै, तपाईँको मेडिसिटी हस्पिटलमा लगभग 2-3 महिनै गरेँ होइन, तपाईँको केएमसी हस्पिटलमा गरेँ, अनि तपाईँको यो ठुल्ठुलो हस्पिटलमा उपचार गरेँ मैले। विगत तपाईँको लगभग 4 वर्ष नै भइसक्यो मलाई यो पाइल्सको समस्या भएको होइन। तपाईँको चाहिँ अब जहाँ जाँदा पनि ठिक हुँदैन, जे गर्दा पनि ठिक हुँदैन, त्यस्तो कन्सेप्टमै मेरो अब त म त मर्ने नै होला होइन, त्यस्तो खालको चाहिँ कन्सेप्टमा त्यस्तो खालको आएको थियो क्या। अनि मलाई चाहिँ एकजना साथीले भन्नुभयो अथवा भाइले भन्नुभयो, त्यहाँ बानेश्वरमा नेचर केयर हस्पिटल छ, जानु न त एकचोटि, त्यहाँ गएर डक्टरसँग सल्लाह गर्नु, भेट्नु भन्नुभयो होइन। अनि लगभग म आएको धेरै पनि भएको छैन, समथिङ 1.5 महिना 1 महिना भयो होइन। आइयो तपाईँको चाहिँ पाइल्स देखायो, समस्या देखायो, समस्या देखाइसकेपछि छासुद्रा भएर बाँधियो होइन। तर अहिले मलाई एकदम यति आनन्द छ कि मलाई होइन, यति म चाहिँ यति ह्याप्पी छु कि क्या, मैले सोचेको थिइनँ क्या, किनभने म यति पीडा भएको थियो कि मलाई त्यो मैले कल्पना पनि गर्न सक्दिनँ, त्यति पीडा भएको थियो मेरो। जब यहाँ आएर उपचार गरेँ होइन, 81 त ट्याक्कै त विषय कहाँ हुन्छ र, यत्रो लङ टाइमदेखिको रोग होइन, बिस्तारै सुधार हुँदैछ, 100मा 99% सुधार भइसकेको छ, 1% बाँकी छ। यो पनि ठिक हुन्छ मलाई जहाँसम्म लाग्छ कि होइन। अब एकदम राम्रो छ होइन, त्यस्तो ऊहरू केही पनि छैन। त्यस्तो कसैलाई समस्या भएदेखि हजुरहरू आएर एकचोटि गर्नु नगर्नु आफ्नो पर्सनली कुरा भयो, तर डक्टरसँग एकचोटि आएर चाहिँ कुरा गरिदिनु, यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।